हो र भेट्नु न आकृति, प्लिज गिभ the भरतको बुढीको number to Mina mom please. Asmita मलाई थाहै छैन, मलाई कसैसँग छ भने उपलब्ध गराइदिनु।
कम्पिटिसन भागै हो कि होइन?
मान्छेको सङ्गतले गाह्रो पऱ्यो बिचरा।
100 100 रुपियाँ अरे।
अँ सही बिचरा आएको क्या, म त कस्तो माया लाग्यो अघि त्यसले के के भनेर बेइज्जत गरेछ।
म ह्यान्डराइटिङ कम्पिटिसनमा
अनि बल्ल खोलेर फोन गरेर अनि उसले भने क्या, मलाई कति बाँची खान दिन्नस् तैँले, किन मलाई यस्तो गरिरहेछस्, मलाई किन बाँच्न दिन्नस्, मैले के गल्ती गरेको थिएँ, आज मेरो घरबार सब थोक लुटिस्, न मेरो साथमा कुमार बस्यो, न मैले के अरे इज्जत पाएँ, मेरो यस्तो बेइज्जत गरिस्, न तैँले घरमा स्वास्नी बनाएर मलाई भित्र्याउन सकिस्, तँसँग बसेर म खुसी छैन, तेरो परिवारमा म यति बोझ भएको छु, तेरो बुढीले मलाई जाहीँ लगेर मेरो बेइज्जत गरेर कति कुटाइ खाएँ, न तेरो नाम थर पाएँ, न मैले मेरो कुमार पाएँ, संसार गुमाएँ, आज म एक्लो जिउँछु प्लिज भन्दा पनि किन मलाई यस्तो गरेर मेरो पिछा लागेको छ भन्दै रुँदै गरेको थिएँ क्या फोनमा। कस्तो नराम्रो लाग्यो त्यतिखेर चाहिँ। अब तँसँग कनेक्टमा हिँड्ने बित्तिकै आमा बाउले यसलाई त्याग्छन्। अब यसले बुढी बनाएर आमाको भनाइ के हो, ल सक्छस् भने मेरो बुढी र मेरो छोरीलाई बिहे दर्ता गरेर स्वास्नी बनाएर अधिकार दिए नि त भन्दा त्यो पनि नदिने, अनि पब्लिकमा स्वास्नीको दर्जा पनि नदिने, लुकी लुकी भेट्न खोज्ने, लुकी लुकी भेट्दा उसको बुढीले, उसको जेठान दाईहरूले, उसको फ्यामिलीले रङ्गे हात भेट्टायो भने यसलाई चौकीमा तेर्स्याउने भन्ने, यसलाई हिजोको दिनमा लगेर चौकी राखेको, यसलाई कुटपिट गरेको, यसलाई बेइज्जत गरेको, अनि फेरि पनि यही गर्छु भने उसको परिवारबाट धम्की आउने, भरतेको परिवारबाट। अब यो लुकेर बस्छ, अब यसमा मुख भएर बस्छ, यसको जिन्दगीमा खुसी होस्, आफ्नो बालबच्चा आफ्नो बुढीसँग खुसी होस् भन्दा नि भरते बौलाएर लाइफमा बेइज्जत गर्ने, अनि के भन्ने क्या यसको, यसलाई कसरी बुझ्नुहुन्छ तपाईँहरूले, ल भन्नु। ए भगवान्, कति चौकी 5-7 ठाउँमा चौकीमा गइसक्यो कागज, उसको आफ्नै जाहेर खाइरहेको ठाउँमा पनि कति भइसक्यो। अब यसको सपना र दह्रो बोल्ने मान्छे नभएर पनि यसको बाबा मम्मी आफै आउनुहुन्छ कि अब के बोल्नुहुन्छ, कसो गर्नुहुन्छ, कहाँ लानुहुन्छ, के गर्नुहुन्छ, अब बुवा मम्मीको हातको कुरा हो, मम्मी बुवाले गर्नुहुन्छ जे गर्नुहुन्छ। अब भनेको यसलाई भने दशा लगाएको हो, यसको दिन सकिनलाई यतिसम्म भएको, अरू केही पनि होइन क्या। यसलाई दशा स्टार्ट भएको क्या, अरू केही होइन। अब यो भएको जागिर थियो, यो जागिर पनि चिप्लिन्छ, त्यही हो यसको। त्यही हो, यसले खोजेको त्यही नै हो। अब त यसको आफन्तीले, बुढीले, आमा बाउहरू कोही आफन्तीले सम्झाउन पर्यो नि त, यस्तो नगर भन्न पर्यो।
तर आर्ट कम्पिटिसनमा पनि पाउँछ।
ए भन्नलाई तर
चेन्ज गर्ने हो।
यो खोल्न भने कस्तो कालो भइसक्यो त।
100 रुपिज हो, 100 रुपिज दिनु। अनि उयो सर्टिफिकेट पनि, सर्टिफिकेट पेपर आएर।
यस्तो हुनु भइसक्यो। अब बल्ल गरेर टाढा बस्नु, त्यसको स्वास्नीलाई भन्नु, स्वास्नीको नम्बरै छैन है। मिनादीको मम्मीले कति नम्बर खोज्या खोजी हुनुहुन्छ, भेटेकै छैन। न्याय पाउनलाई कुमार बोल्नुपर्छ, जुनसुकै भए पनि बुढी कुमारले बोल्नु जरुरी छ अरे। है अब यो स्वार्थी संसारमा कोही बोलिदिँदैनन्। अब आफ्नो जिन्दगीबाट हटिसकेको मान्छेले आएर बोल्छ जस्तो लाग्दैन र बोल्नुपर्छ भनेर म उसलाई भन्दा पनि भन्दैन यो कुरामा। अब जे जस्तो भए पनि अब मिनाले बाँच्न पाउनुपर्छ, मिनाले रमाउन पाउनुपर्छ। मिनाले जोसुकैसँग जोडिँदा पनि उसलाई जलन हुनु भएन, कोहीसँग भिडियो बनाउन नपाउने, कोहीसँग फोटो खिच्न नपाउने, मिना उसको स्वास्नी होइन, त्यो तरिकाले उसले राख्न मिल्दैन। यो कुरामा उसको जति पनि आफन्तीहरू यदि हेर्दै हुनुहुन्छ मेरो लाइफ चाहिँ भने म चाहिँ के भन्छु भने उसको आफन्तीहरूलाई सम्झाउनुहोस् भन्छु कि त्यही नै हो। बुढी नि सँगै थियो हिजो लाइभमा त, मेरो बुढी स्वीकार छ मिनालाई भन्दाखेरि स्वीकार नै भइदिएन। किन हङ्गामा मचाएको, किन पिटेको, किन चौकी लगेको त? म क्वेसन गर्छु त्यसको बुढीलाई, यहाँ ल्याउनु त मेरो अगाडि। स्वीकार्ने भए हङ्गामा किन गरेको, किन पिटेको त हिजोको दिनमा? त्यसले बोलेको जस्तो हुन्छ सबै दाजुबहिनीको। मिनालाई मार्ने प्लान हो नि। अब मिनाले न्याय पाउनलाई कुमार बोल्नुपर्छ। छोडेको पोइ बोल्या बोले यो पागल परेको छ को कोलाई मान्छेको फेला नपरेको त एकदमै। आटालाई त्यसरी काट्न पाइँदैन, कुट्न पाइँदैन, कुटेपछि टुङ्गो लाउन सक्नु पर्छ त्यसको स्वास्नीले। त्यही त छोड्छ भन्दाखेरि के को जागिर छोड्नु हौ, के को जागिर छोड्नु हौ, केही छैन त्यस्तो जागिर सागिर छोडेको। मिनाको कति बुढा छैन, मिनाको 50वटा। मिनालाई मर्न खोजिरह, केही गर्न सक्दैन।
त्यसको बाउ पनि हो भन्न रमा।
तेरो बाउसँग गएर 50वटा भन्न रमाको ए मिनाको पोल
त्यही भने कि दुवैलाई मिलाएर राख्छ कि भेट गर्न पाउँदैन भरतको बुढीले पनि सम्झिनु पर्ने कुरा।
नाच्ने राँडा राँडी।
मेरो भनाइ पनि त्यही नै हो, मगर बिची मगर त्यही हो। मान्छेलाई दशा लागिसकेपछि बौलाउँछ, अब यो नसा हुनुपर्छ। अब यसलाई दशा लगाएको हो क्या, के होइन, यसलाई अति भयो, यसलाई दशा लगाएको कुत्तु आयो कि लास्टै भयो यसलाई। मिना सिसो लगाएर लानु बसेर भेट गरेको रे। मिनाले ब्लक हानेपछि उसले लाइनमा बसेर बेइज्जत गरे हो क्या। मिना कन्ट्याक्टमा हुँदासम्म लाइनमा आएर बेइज्जत गर्दैन उसले, अनि अरूले उसको बेइज्जत गर्छ, उसको बुढीले, उसको जेठान दाइले, उसको साथीभाइले, सबैले मिनाको बेइज्जत गर्छ। भरतेसँग बोल्नुहुन्छ, भरतेसँग मिना नबोलेपछि भरते आफैले बेइज्जत गर्छ क्या, भएको त्यो हो, बुझ्नुभयो? स्वास्नी मिलेको छ हिजो लाइभमा, अनि मिलेको भए स्वीकार लग्यो लोग्ने, मेरो लोग्ने चाहिँ त्यो बिना बाँच्न सक्दैन भनेपछि खुसी खुसी स्वीकार लग्यो हुन्छ नि त मिनालाई, किन लाँदैन त फेरि? अनि किन हङ्गामा मचाउने, किन रङ्गमञ्च बनाउने, किन पिट्ने, किन कुट्ने, यसलाई किन कुट्ने, किन पिट्ने, अनि किन मेरो बुढासँग हिँड्ने भन्ने?
ए बदला पनि लिनु कत्रो बदला हो नि, कहिले नसकिने बदला यार यो कुकुर कुकुर्नीको त।
यो अचम्म यार, मिनालाई माया गरेको भए मिनाको बेइज्जत गर्ने थिएन, गर्दा अनि तपाईँहरूले बुझ्दैन। माया गरेको मान्छेले एउटा कुरा सानो कुरामा यहाँ झगडा हुँदा मेरो अगाडिपट्टि गुन्डागर्दी शैलीमा आएर घर घेराउ भयो, कस्तो गर्यो, कति हङ्गामा मचायो मेरोमा, त्यो त्यसले बोलाएर आएको होइन त, उनीहरू मलाई खोज्दै आएको त होइन नि त।
हो नि।
भने त्यो माया गर्ने मान्छेले त्यो गर्छ, त्यो बुझ्नुपर्छ कि पर्दैन? बौलाको भएपछि नसुन्नुपर्छ अरे। अब यसलाई दशा लगाएको हो क्या, गुडकर आउन्जेल पिट्नुपर्छ, त्यही हो। लियो भने लास्टमा मिनाले बरालाई बचाउँछ होला, नत्र ए बचाउँछ। एउटा के भन्छ अरे, भिरबाट खस्नु लाग्छ भनेदेखि दुईजना बुढी र म मिना दुइटा खसेछ भने हात आफ्नो बुढीलाई दिन्छ, मिनालाई दिँदैन, त्यो मलाई थाहा छ। मिनाको पिच्छा लाउनु भने मिनाको पैसा हो क्या।
पैसा अनि बदला बदला।
अँ भोलि सही कुराहरू मिना दिदीलाई गर्दैन। मिना दिदीले ब्रान्डेड ब्रान्ड रक्सी किनेर दिएको त्यो सम्झिन्छ। अनि त्यहाँबाट कहिलेकाहीँ ड्युटी त्यहाँनिर मिलाउनु पऱ्यो भित्र, अनिदेखि भित्र त्यहाँ पैसा खुवाउनुपर्छ भन्दो रहेछ, त्यो पैसा मगाउँछ। अनि त्यहाँपछिबाट त्यो काँचो रोट सिद्धियो नानी हालिदेऊ भन्छ, कहिले 200 300 2000 3000 5000 हालिदेऊ, ए यति पैसा उति पैसा भन्ने, अनि फकाउने माया गर्ने, मेरो बुढी हालिदेऊ न भन्ने गर्ने। अनि त्यस्तो गरी गरी खाना पल्किएको थियो, अब खान पाउँदैन। अनि कोही केटा मान्छे मिना दिदीको जिन्दगीमा जोड्यो भने अब त त्यो पाउने भाग त्यसले खान्छ भने त त्यो कसैसँग जोडी नै नदिएको। सोहानी भए माया भएदेखि आफ्नो बुढीलाई जसरी पनि सम्झाएर, आफ्नो परिवारलाई सम्झाएर म तँ बिना बाँच्न सक्दैन, म त्यसलाई बिहा गर्छु भन्न सक्दैन, भन्दैन। हो त्यसको बुढीले अस्ति चौकीमा आउँदा पनि मलाई डिभोर्स दिए, तिमीहरू दुइटा छुट्न सक्दो रहेछ, डिभोर्स दिए भन्दा त्यसले के भन्नु थाहा छ, म डिभोर्स दिँदिनँ, मेरो दुइटा दुइटा बच्चा छ भने। अनि तपाईँ मिना बिना बाँच्न सक्दैन, डिभोर्स दिन्न त दाइ भने मैले, म डिभोर्स दिन्न बहिनी, मेरो दुइटा बच्चा छ, म कसरी डिभोर्स दिन्छु भन्छ। अनि त्यो किन मिनाको पछि हिँड्नु त? सासूले कुट्न पाइँदैन, कुटेपछि टुङ्गो लाउनुपर्छ, त्यो त त्यही हो। मरिसकेपछि बिचरा भन्ने हाम्रो समाज जिउँदैमा साथ दिनुपर्छ। एकदमै एकदमै पुष्पा गुरुङै हो भरतले बस्ने बित्तिकै फुल फालिरहेको थियो अरे र मिनाले पैसा खाएको छ अरे भन्दै, पैसा खाएको भएदेखि त प्रमाण होला, आफ्नो हिसाब किताब गर्ने, आफ्नो बाटो लाग्ने हो क्या। बोलाउनुहोस् न मिना दिदीसँग बिचरा मिना सुधारे देवीके आइन्ती भरतको कति नम्बरको भिडियो र मान्छे थाहा छैन मलाई। आएको छ दिदी फेक आइडीबाट अरे बिचरा मिना रे देवीका आइन्टी रे। फेकबाट आए पनि आउँछ, रियलबाट आयो भने बालै फरेर भएको कुरा गर्न डराउन्न म त, मलाई त डर लाग्दैन। भाग्य संसार चल्दैन, अब मिनाले न्याय पाउनुपर्छ। सरकारले कमी हो 10 लाख खाएको भन्दै थियो अरे। 10 लाख खाएको भए त होला नि त, यसले 10 लाख खाएर के गरिछ त नि? 10 लाख खाएको पैसाको प्रमाण होला, माग्ने नि दिनुपर्छ, तिर्नुपर्छ खाएको भए त। अब अहिलेसम्म
कोही त्यो तिमीहरूको अनुहार हेर्दा
अहिलेसम्म मिनाको जिन्दगीमा खेलेको हर हिसाब पनि त त्यसले तिर्नु पर्यो नि, तिर्नु परेन? मिनाको छाला घोटेको पैसा चाहियो।
त 10 लाख त दिने खालको अनुहार छैन।
अनि हिसाब माग्छौँ नि त हामीले पनि, ल देऊस् न त त्यसको पनि।
बाक्लोमा लै लै मच्चेको पनि त दिनु पर्यो होला नि। तेरिन झेक्ने।
मान्छे लाएर यहाँ प्लान गरेको छन्, कुरा बुझ्नु दिदी रे। भाइ को
लालेछु।
पैसा दिनु पर्दैन, उसको बुढाइ कहाँबाट कहाँ पुर्याइदियो। त्यो कुमार त जेसुकै भन हो, कहिले नराम्रो शब्द बोल्दैन त्यो मान्छेले। म त रेस्पेक्ट गर्छु त्यो मान्छेलाई त।
हो साँच्ची हो, बरु त्यो कुमार ठिक छ हो र
भन्ने बेलामा तिमी भन्ने बेलामा कुमार सार्की कुमार सार्की हुन्छ। सार्की भए पनि त्यो कस्तो मान्छेहरूलाई बोल्दा कसरी उच्चारण गर्छ, उसले कति कुरा बुझेको छ। एउटा बुढीलाई पनि हजुर तपाईँ भनेर बोल्छ, कहिले तँ त भनेर बोल्या सुन्नु भएको छ? मान्छेको लेभल त्यसरी हेर्नु क्या।
पैसा दिनु।
के माया
त्योभन्दा त बरु त्यो कुमारी राम्रो पनि छ।
कति राम्रो नि भाइ, कति राम्रो बोल्न, कति सभ्य छ त्यो मान्छेको बोल्ने स्टाइल। कहिले त तर मम गरेर कहिले गाली गलोज गर्दैन, जहिले तपाईँ तपाईँ भनेर बोलेको हुन्छ। त्यो मान्छे त फरक छ यार यिनीहरू मध्येमा। यिनीहरू यो चारजनामा मिसाउनै नमिल्ने मान्छे छ त।
त्यो बहिनी चाहिँ नै
कुमारको त वास्तवमा भन्नु, कुमारको त यो कुरामा त केही पनि गल्ती नै छैन क्या कुमारको।
बहिनी चाहिँ कोही खोज्ने, राम्रो बन्ने, पैसा कमाउने, उतैखेरि त्यो रन्डी कोही खोज्ने, अनि दाइसँग भिराइदिने, अनि अहिले बहिनीले बेइज्जत गर्ने, फेरि दाइले बेइज्जत गर्ने। यिनीहरूले त के साल्नुपर्छ यो दाइलाई पनि। अनि यसको यो छ नि यो छिद्रिने यो हेर्दैखेरि यो पनौती सम्झ्यो भने के सम्झ्यो, बोल्न त मन लाग्दैन है, बोल्न त मन लाग्दैन कि तर अवसरहरू छ कि।
त्यहीको हो त मिनालाई त्यो अर्कालाई खोसेको नि भन्नु हुँदैन यहाँनिर। अब यो देविकालाई जोड्नुपर्ने कारण छैन। मैले आज मिना र भरतको कुरा गरिरहेको छु, यो थर्ड पर्सन मान्छेहरू जोड्ने कामै नगर्नु क्या भनेको। कुमारको बदला मिनासँग
बहिनीलाई म यता छु, यता यता आउने यता।
म चाहिँ भन्दिनँ बहिनीलाई, उता भन्ने रे बहिनीलाई जानु। ए मै हँसाउँछ भने एउटाले, म त दाइलाई भन्दै फुर्सद छैन। मेरो छ तँलाई पनि बाँच्न दिन्न भनेको छ कुमारको बदला मिनासँग लेखेर।
ए मान्छे नि कुखुराको चल्ला होइन ल, फुसुक्क मार्नलाई मान्छे हो नि मान्छे, फेरि कुखुराको चल्ला होइन ल, मार्छु भन्दैमा कुखुरा तल्ला मारे त हो नि ल।
त्यही त।
भोक्ने कुकुरले कहिले टोक्दैन, मान्छे मार्नु छ भने मार्छु भनेर जाँदैन, चुप लागेर फक्का हान्छ, भन्दैन म मार्दैछु तिमीलाई, लौ लौ यो निम्तो भनेर पहिला दिएर अनि मार्न आउँदैछु है भनेर मार्दैन मान्छे। मान्छे मार्ने सिधा जाने हो, फ्याट्ट हान्ने। भोक्ने कुकुरले कहिले ठोक्दैन हो। अहिले त भोक्ने कुकुरहरू मुत्छ मात्रै, तिरिक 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 पारेर मुत्छ भित्तातिर, ख्याउ ख्याउ गरेर तर ख्याउ ख्याउ मुत्छ। अवसर छ। सिबी मीना दिदी खै, मीना दिदी के थाहा हो हामीलाई, घरमा सुतिरहेछ अरे। भाइ खालि मीना दिदी यहाँ प्रमा र श्रीनु बडा मारे यहाँ छ। मीना ऊ कता गयो? उसको काममा गएको छ। कहाँ कहाँ जान्छ जान्छ, मार्छु होला हौ म यिनीहरूलाई।
पको ठुलो मम्मी आएको हेर त, हेर त बाहिर बाइक भ्यार भ्यार गरेर हो। ल्याउँछ त डेरी मिल्क।
बच्चाहरूलाई डेरी मिल्कको बिचरा बच्चालाई जेसुकै होस् चक्लेटकै धुन्छ बिचरा।
ठुलो मम्मीलाई जतिखेर जति ठुलो मम्मी आयो कि उसलाई त क्याडबरी चाहिन्छ जतिखेर नि। ठुलो मम्मी फेरि सानो बोक्दैन अनि उसलाई ठुलो ठुलो ल्याइदिन्छ। मैले यत्रो किनेर ल्याइदिन्छ, त्यसले यत्रो लामो ल्याइदिन्छ।
त्यही भएर।
चिया बनाए चिया।
के को लागि? मैले तपाईँलाई निकाल्ने भनेको पत्याएर खुसी भइरहेको थिएँ।
को लुगा फेरेर गइस्? ए भयो।
500।
ए आयो।
500।
के भन्नु?
तेरो कुराहरू बसिरहेको मुख छाडिरहेको थियो अरे भन्दा।
नाना नेपाल कहिले आउने? नेपाल पछि दसैँमा आउने। औँला ओलो भरेको नरे पल्ला भन्ने छ। सर्नु सर्नु केही छैन। मेरो भिडियोमा पनि लाइक गरिदिनु,